जनाइलाई यस्तो यस्तो गर्ने अनि हिँडिहाल्ने हो।
कति साह्रो, कति साह्रो गरिदिनु भयो, बेइज्जत गरिदिनु भयो। अब पहिला पहिला गर्थ्यो होला, आजभोलि त गर्दैन नि।
बेजेत बेजेत भन्छ, यथार्थ हो क्या, बेजेत होइन।
ए साह्रो उहिलेको जमानामा थियो, अहिलेको उहिलेको जमाना र अहिलेको जमाना धेरै फरक भयो नि।
म एसएलसी दिनलाई त्यो ठुलो स्कुल जानुपर्छ क्या, त्यतिखेर बाहुनकै घरमा बसेको
अनि तपाईँले एसएलसी कति सालमा दिनुभयो?
2069मा।
69मा त म ताते ताते गर्दै हिँड्थेँ।
त्यतिखेर दिने बेलामा बाहुनको घरमा बसेको, बिहानै उठ्ने उठ्न चाहिँ फेरि कुखुरा बास्ने बेलामै एक अम्कोरा एक लोटा पानी लाने, शिव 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 भन्ने, सर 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 पानी फाल्ने, अनि जनाइलाई यस्तो हल्लाउने, सेतो धोती लाए चल्दियो।
हम यथार्थमा भन्नु पऱ्यो तपाईँ।
मै दुबईमै छु नि दाइ, यस्तो सोधेको नि दाइ भन्नुभएको। हरिओम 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 हरिओम, कसै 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 भन्छ।
ए तपाईँले पनि लाउनु न जनै, एकचोटि लाएर केही नभने एक हप्तासम्म फिल गर्नु न, त्यो जनै लाउनुमा कत्रो गर्व हुन्छ भन्ने।
तिमीलाई जनै लाग्छ?
छोरी मान्छेले कहाँबाट आउँछ र हाजा मर्नु।
खै हेरौँ त बा, लाग्छ?
त भनौँ भने के भनौँ, कचक्क पारेर भनिदिन्थेँ, फेरि सबैले सुन्छ भनेर मात्रै भनिनँ।
लाग्छ नि? धेरै पानीले नुहाउनु थाल्यो भने त अनि उता टपरी फुस्किन्छ, अनि कहाँ नुहाउन सकिन्छ त भन्नुभयो।
छे कहाँबाट
तर बाहुनको ज्वाइँ बन्यो भने चाहिँ मिठा मिठा खाना पाइन्छ।
ओ नि
धान चामल बोक्नु, ससुराबा होम नाम स्वाहा गर्ने, ज्वाइँ चामल बोक्ने, धान बोक्ने, पैसा जति बुढाले नि बोक्ने हुँदो रहेछ फेरि।
के भन्छ होइन, हाम्रोमा बोक्दैनन् नि।
आयो झिल्का पैसाहरू गोजीमा बोक्दै हिँड्ने एक पाथी जति।
ज्वाइँ हो ज्वाइँ, ज्वाइँ भनेपछि त ज्वाइँ भनिसकेपछि त अलिकति भयो नि। अनि आज तपाईँको ड्युटी थिएन?
ज्वाइँले नै बोक्नुपर्छ भन्ने छ र?
अनि बाहुनको ज्वाइँ भएपछि त यसो गर्नु अब अझै पनि साइलो ज्वाइँ राम्रो
त्यस्तो पूजामा गएर ससुराको अगाडि पछाडि झिँगा भन्ने जस्तो घुम्दै त धान बोक्नु भन्दा त बरु राँडै बस्छु हौ म त। त्यस्तो गरी गरी छोरी लानुभन्दा त बरु राँडै बसिन्छ, बिहा नै गर्दिनँ।
मतलबी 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 कहीँ मतलबी मतलबी हुनुहुँदो रहेछ तपाईँ।
अनि त्यस्तो पनि गरी गरी छोरी लान्छ, छोरी पनि लगेर पाल्नु छ।
अनि ए त्यो घर चाहिँ बसेपछि पो त्यस्तो हो त, हामी घर चाहिँ नबसौँला न त, हुन्न र?
त्यसो भए ठाउँमा आउन त, ठाउँ पोइन्टमा आउनु पर्यो।
अब के के भन्छ
यो त मलाई माग्न आउँदैन, डाइरेक्ट पोइन्टमा आऊ क्या। गुड नाइट रे मनिषाले त आउँछ कि भनेर कुरियर बसे त अहिले ढुङ्गा त होइन।
तपाईँ त
छिटो बाटो तानेर बत्ती जाने मान्छे कसरी त्यो म्यासेज लेख्छ?
मनिषा दिदी आउनुभयो?
छिटो छिटो। जोडी राम्रो छ राजा। तपाईँहरूले त यही त हो नि, जोसँग गयो त्यसो जोडी बनायो।
डन डन, म त असली मान्छे कसरी जोइ बनाउनुहुन्छ हौ प्रदीपजीले त, छ्या हौ जिन्दगीमा।
मेरो यहाँ मेरो बुढी आएर बसिरहेछ हेरेर यार।
तपाईँको बुढीलाई त टिकटकमा नि देखेको थियो मैले।
हजुरसँग लाइभ नबस्नु रे मेरो बिहा प्लेयर। त्यसो भए ब्लक हानेर जाऊ, भर्खरै ब्लक हानेर जाऊ है। तिम्रो यहाँ अनुहार देख्नु भएन मैले फेरि है। ब्लक हानेर जानुहोस्, तपाईँको बिएफले केही पनि भन्दैन।
मैले
होइन, यता मेरो हुनेवाला बुढीले थर्काएको।
हुनेवाला कि हुन नसकेको
अब त्यो भागमा भए लडी लडी आउँछ भन्छन्, म तल बसेर थापिरहेको छु, लडेर कहिले आउने हो थाहा छैन।
साउनको बताइदिनु पर्छ।
राम्रो जोडी छ यार भन्नुभएको छ। मैले टिकटक 16,000 गोपेनीको पोइरे M M M M M Vishnu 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 खोला खोला पापै लाग्छ है तपाईँलाई।
यतिको त कृष्ण भगवान्ले नि किन पछ्यौतेर
म आजबाट लाइभ कहिले आउँदिनँ भन्नुभएको छ गाइजहरू। मनिष आजदेखि मेरो लाइभमा आउँदैन रे, यहीँ हुनुहुन्छ।
ए मसँग कुरा गर्न लाएर हो, म गइदिन्छु नि त्यसो भए।
होइन, उहाँको बोयफ्रेन्डले कराएर।
ए नै नत्र मसँग लाइभ बसेको देखेर हो नि त। जिन्दगीमा के भनिदिउँ र।
कोला होइन हौ, खोला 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 खोला। यो केटी त परदेशी कान्छी जस्तै छ त हौ, सेम भन्नुभएको। परदेशी कान्छी त हो नि उहाँ। उहाँ परदेशी कान्छी नै हो, परदेशमै हुनुहुन्छ होइन? ओहो,
तर कान्छी होइन, म साइली हो।
तिमी साइली हो? कान्छीसँग बिहा गरेपछि कान्छी नै हुन्छ नि।
के अरे हाम्रो घरमा बत्ती, के अरे सुन्नु अझै किन, हाम्रो घरमा भट्टीको पसल छ, भट्टी गर्ने साइली झन् असल छ भन्ने कुरा यति सोधिछु।
तिम्रो घरमा भट्टीका पसल छ, बाउनीको छोरी साइली झन् असल छ, बिहे गर्नु के राम्री छिन् भन्नुहुन्छ।
ए हाम्रो गाउँ कि हाम्रो घर
प्रदीपजी र बाउनी सिसको जोडी मिल्छ यार। आमामामा, नसक्ने भयो यार, नसक्ने भयो तपाईँहरूसँग। म त जोसँग पनि जोडी मिलाएकै छ।
कतिवटालाई पाल्न सक्नुहुन्छ र भनिदिनुहोस् त?
कुनै कुनैले 16,000को गोपिनको पोइ भनी थालिसक्यो, के भन्ने हो, म त कन्फ्युजमा छु।
सोह्र पुगेर
16,000 गोपिनी, 2 लाखमा, 2 लाखमा 16,000 त होला।
सो त्यही त पुगेर राम राम राम्रो जिन्दगी।
हस् भन्नुभएको छ, किन हस् भनेको? ब्लग हानेर जान्छु भने हो कान्छी, ब्लग हानेर जाने भने हो मलाई। मेरो लागि भयो नि रम्बल घारीको भिडियो अपलोड गर्नु पर्यो भन्नुभएको छ। ओके ओके दादा, कमेन्ट लेख्नु नि, म कमेन्ट रिप्लाई गर्छु। कमेन्ट लेख्नु फर्स्ट भिडियोलाई।
तपाईँले खाना खाइसक्नु भएको?
छैन, भर्खर उठेको।
त्यही त, बोली पनि सानो माने, बोली भोइस सानो माने के पावरै नभए जस्तो।
पावर होइन, त्यहाँ तपाईँको भलम बढार्नु न।
नै मतलब जस्तो मानिन त्यही
त्यो चाहिँ डिप्रेसनमा जाने बेला भयो, मानिस आएन भने त जान्छ होला नि होला हौ। म त पेमासँग के भयो भन्नुभएको छ। पेमा बर्दुबई आएको थियो र म भेट्नै गएन।
त्यो भए त मेरो छिमेकी हो भन्नु रे।
मनिषा आउने माया, माया तिमी कहिले आउँछौ माया?
लैजानु मनिषा दिदी, मनिषा दिदी, तपाईँको बुढी खासमा को हो?
माया मेरो बुढी अहिलेसम्म बुढी छैन मेरो, भर्खरकै भर्खरको छ सबै।